दर्शकवृन्द नमस्कार। उपसभामुख इन्दिरा राणा मगर हटाउन हस्ताक्षर सङ्कलन एमालेको सकिनै लाग्यो, काङ्ग्रेसको जारी। दर्शकवृन्द, उपसभामुख हाल अमेरिकामा, यता पदबाट हटाउन हस्ताक्षर सङ्कलन गर्दै दुई दल। दर्शकवृन्द, नखु कारागारबाट आयो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे दुःखद खबर। दर्शकवृन्द, रविलाई भिटामिन डी को कमी, परामर्श दिन चिकित्सक नखु कारागार पुगे। विद्या भण्डारीको कार्यक्रममा नजान कार्यकर्तालाई नेकपा एमाले संस्थापनको उर्दी, आखिर किन यसो गर्दैछ त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। उपसभामुख हटाउने सत्तापक्षको तयारीबारे धारणा बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी। दर्शकवृन्द, यता सार्वजनिक शिक्षाको हितमा बोल्न नसक्ने सांसद चुनावमा ठेगान लाग्छन्, आखिरी कसले भने त यस्तो? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। तोलामा 1200 रुपियाँले घट्यो सुन चाँदीको मूल्य भने चाँदीको कति? गाजामा युद्ध विराम र बन्धकहरू रिहाई गर्न हमास सहमत र एमाले नेता कार्कीको हत्या, 15 वर्ष फरार अनि आत्महत्या। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नखु कारागारबाट आयो यस्तो खबर। दर्शकवृन्द, राजसभाका सभापति रवि लामिछाने शरीरमा भिटामिन डी कमी भएको पाइएको छ। सोमबार उनको स्वास्थ्यमा समस्या देखिएपछि रगत जाँच गर्नका लागि राष्ट्रिय ट्रमा सेन्टर पठाइएको थियो। रगतको नमुना लिनका लागि ट्रमा सेन्टरबाट डाक्टर जितेन्द्र यादव लगायतका स्वास्थ्यकर्मीहरू गएका थिए। अस्पतालको स्रोतका अनुसार रगतमा रिपोर्ट भिटामिन डी मात्रा कम देखिएको छ। दर्शकवृन्द, उहाँमा अन्य केही यस्तो समस्या छैन, भिटामिन डी कमी भएको देखियो, स्रोतले भन्यो। खानपान नमिल्दा र घाममा नबसेका कारण भिटामिन डी कमी भएको हुन सक्छ। आज उक्त रिपोर्टसहित रविलाई स्वास्थ्य परामर्श दिन चिकित्सक नखु कारागारमै जान लागेका छन्। चिकित्सकहरूका अनुसार भिटामिन डी को कमीले हड्डीको समस्या निम्त्याउँछ। भिटामिन डी कमीले रोगसँग लड्ने क्षमता पनि कम गरिदिन्छ। यसको कमीले हातखुट्टा झमझमाउने, थकाइ लाग्ने र कपाल झर्ने जस्ता समस्या देखिन सक्छन्। लामिछानेलाई 3 दिन अघि मात्रै भैरवा कारागारबाट स्थानान्तरण गरेर नखु कारागार ल्याइएको थियो। दर्शकवृन्द, उक्त दिन उनलाई करिब 400 कैदबन्दी राखिएको ब्लकमा राखिएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी अनुसार सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले हस्ताक्षर सङ्कलन गरिरहेका छन्। सिंहदरबार स्थित काङ्ग्रेस र एमालेको संसदीय दलको कार्यालयमा हस्ताक्षर सङ्कलन जारी गरिएको छ। दर्शकवृन्द, नेपालीलाई अमेरिका लानका लागि उपसभामुख लेटर हेड दुरुपयोग गरेपछि विवादमा परेकी इन्दिरा राणालाई हटाउने प्रयासहरू दुवै दलले आज हस्ताक्षर सङ्कलन गरिरहेका छन्। दुवै दलका कार्यालयमा सांसदहरूको हस्ताक्षर लिने क्रम जारी रहेको छ। एमाले सांसद सूर्य थापा दुई चारजना बाहेक एमालेका सबै सांसद हस्ताक्षर भइसकेको जानकारी दिए। एमालेबाट दुई चारजनाको बाँकी छ, अरूको सकियो, थापाले भने। काङ्ग्रेस सांसद सीता मिजारले पार्टीको निर्देशन अनुसार हस्ताक्षर गरेर फर्किएको जानकारी दिइन्। काङ्ग्रेसले बेला बेला यस्तो हस्ताक्षर अभियान चलाउँछ। आज पनि हस्ताक्षरलाई दलको कार्यालयबाट खबर आएको थियो। मिजारले लोकान्तरसँग भनिन्, यसैले हामी हस्ताक्षर गरेर फर्किएका छौँ। मभन्दा अगाडि 20 हाराहारी सांसदले हस्ताक्षर गरिरहेका छन्। यो अहिले अझै बढिसक्यो। काङ्ग्रेस सांसद दुर्लभ थापाले बिरामीका लागि पुर्जी काट्ने काम भएको भन्दै अब उपचार हुने प्रतिक्रिया दिए। बिरामीका लागि पुर्जी काट्ने काम भइरहेको छ। उपसभामुखलाई हटाउने तयारीसहित सङ्केत गर्दै थापाले सञ्चारकर्मीसँग भने, त्यसपछि बिरामीको उपचार हुनेछ। काङ्ग्रेसका डाक्टर सत्सङ्ग कोइराला, दिलेन्द्र बहादुर बडु, रमेश रिजाल, दुर्लभ थापा, ईश्वर न्यौपाने, मोहन आचार्य सहितका सांसद हस्ताक्षर गरिसकेका छन्। एमाले सांसद पनि हस्ताक्षर गर्दै फर्किरहेका छन्। अनाधिकृत रूपमा उपसभामुखले लेटर हेड दुरुपयोग गरी युवाले अमेरिका लान खोजेको गम्भीर आरोप लाग्दा राणालाई यसअघि नै राजीनामा दिन दबाव परेको थियो, तर उनले त्यतिखेर राजीनामा दिइन्। यसअघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले राणालाई हटाउने प्रस्ताव काङ्ग्रेस सभापति शेरबहादुर देउवा समक्ष राखेका थिए, तर देउवा तयार भएका थिएनन्। यद्यपि सोमबार भएको टेलिफोन कुराकानीमा देउवाले राणालाई हटाउने विषयमा हस्ताक्षर अभियान सङ्कलन गर्न ग्रिन सिग्नल दिएका थिए। यसैले दुवै दलले मङ्गलबार बिहानीबाट हस्ताक्षर सङ्कलन गरेका हुन्। दर्शकवृन्द, पदीय आचरण विपरीत काम गरेको भन्दै राणाले हटाउन कम्तीमा दुई तिहाई मत चाहिन्छ, तर काङ्ग्रेस र एमालेको मात्रै आवश्यक 183 दुई तिहाई मत पुग्दैन। निलम्बित बाहेक काङ्ग्रेसमा 87, एमालेका 77, जसपका 7 र लोसपका 4 गरी 175 मात्र मत मात्रै पुग्छ। यस्तोमा अझै 8 सांसद जुटाउन सके मात्रै काङ्ग्रेस एमाले राणालाई हटाउने गरी 2/3 मत पुर्याउन सक्ने छन्। दर्शकवृन्द, यता उपसभामुख इन्दिरा राणा अमेरिका भ्रमणमा छिन्। राणा अमेरिकामै रहेको बेला नेपालमा उनलाई पदबाट हटाउने तयारी भइरहेको छ। नेपाली काङ्ग्रेस नेकपा एमाले राणाले पदमुक्त गर्नका लागि हस्ताक्षर सङ्कलन सुरु गरेका छन्। राणाको सचिवालयका अनुसार उनी गत साउन 30 गते व्यक्तिगत भ्रमणका लागि अमेरिका गएकी हुन्। उनको यही भदौ 13 गते स्वदेश फर्कने कार्यक्रम छ। यस्तैमा रासपा पार्टीका शीर्ष नेताहरू पनि अनौपचारिक छलफलमा जुटिरहेका छन्। दर्शकवृन्द, राणा मगरमाथि पद अनुकूल आचरण नगरेको आरोप लगाउँदै संविधानको धारा 91 अनुसार पदमुक्त गर्ने तयारी दुई दलले अघि बढाएका छन्। गत वर्षमा पनि दुई दलले राणाले पदमुक्त गर्ने तयारी गरेका थिए, तर आवश्यक 2/3 समर्थन नपुग्ने र राजनीतिक असर पर्न सक्ने देखिएपछि त्यसबेला पहल स्थगित गरिएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको संस्थापन पक्षले पूर्व राष्ट्रपति विद्या भण्डारीको कार्यक्रममा नजान पार्टी पङ्क्तिले निर्देशन दिएको छ। हिजोदेखि मोरङमा रहेर पार्टीका कार्यकर्ता भेटिरहेको भण्डारीको कार्यक्रममा नजान एमालेको विराटनगर महानगर इन्चार्ज परशुराम बस्नेतले उर्दी जारी गरेका छन्। उनले भनेका छन्, केही सामाजिक सञ्जाल, फोन र म्यासेज मार्फत आज भदौ 3 गते मङ्गलबार दिउँसो 12 बजे नेकपा एमाले जिल्ला कार्यालयमा पार्टी कार्यकर्ता भेलाको कार्यक्रम रहेको भनी प्रचार गरिएको पाइएको छ। नेकपा एमालेको केन्द्रीय, प्रदेश वा जिल्ला तहबाट त्यस प्रकार कुनै पनि कार्यक्रम निर्धारण नगरिएको उनले सर्कुलरमा उल्लेख गरेका छन्। बस्नेतले थपेका छन्, जिल्ला कार्यालय वा विराटनगर महानगरपालिकाभित्र पार्टीको कुनै पनि औपचारिक कार्यक्रम तय गरिएको छैन। तसर्थ सो झुटो प्रचार प्रसारप्रति नझुक्किनु हुन सम्पूर्ण नेता, कार्यकर्ता तथा पार्टी प्रेमी जनसमुदायमा हार्दिक अनुरोध गर्दछु। हिजो भण्डारी विराटनगर उत्रिँदा पनि यसअघि भण्डारीको स्वागतमा देखिने नेताहरू गएनन्। यसअघि पूर्व मुख्यमन्त्री एवं कोशीका इन्चार्ज शेरधन राईदेखि मुख्यमन्त्री हिक्मत कुमार कार्की साथै मन्त्रीहरू विमानस्थल जाने गरेका थिए। हिजो भण्डारीको स्वागतमा प्रदेश सरकारी राज्यमन्त्री सिर्जना राई र एमाले प्रदेश कमिटिका सचिव राजकुमार भण्डारी पुगेका थिए। भण्डारी आजै काठमाडौँ फर्कँदैछिन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गाजामा युद्धविराम र इजरायली बन्धकहरूको रिहाईको नयाँ प्रस्तावमा हमास सहमत भएको छ। प्यालेस्टाइनी सशस्त्र समूह हमासले गाजामा युद्धविराम र इजरायलबाट बन्धक बनाइएकाहरूको रिहाईको लागि मध्यस्थकर्ताको नयाँ प्रस्तावमा सहमति जनाएको छ। प्यालेस्टाइनी समूहको एक स्रोतले बीबीसीलाई यो कुरा पुष्टि गरेको छ। इजिप्ट र कतारको यो प्रस्ताव अमेरिकी राजदूत स्टिभ विटकफले जुनमा दिएको प्रस्तावको रूपरेखामा आधारित रहेको बताइएको छ। यस योजना अनुसार पहिले 60 दिनको लागि युद्धविराम लागू गरिनेछ। यसपछि हमासले बाँकी 50 इजरायली बन्धकहरूलाई दुई समूहमा रिहा गर्नेछ। यीमध्ये 20 जना जीवित हुने अपेक्षा गरिएको छ। यसपछि स्थायी युद्धविरामको बारेमा वार्ता अगाडि बढ्नेछ। यद्यपि इजरायलको प्रतिक्रिया अहिलेसम्म आएको छैन। गत हप्ता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भनेका थिए, सबै बन्धकहरू एकैचोटि रिहा गरियो भने देशले कुनै पनि सम्झौता स्वीकार गर्ने छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कम्पनीका रूपमा चलेका नाफामूलक निजी विद्यालय सोही अनुसार चल्न दिने र त्यसअनुसार नयाँ विद्यालय पनि खोल्न सकिने व्यवस्था प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा हालै सहमति भएको छ। शिक्षा ऐन 2028को आठौँ संशोधन 2073ले नाफामूलक निजी विद्यालय खोल्न रोक लगाएको थियो। सो व्यवस्था उल्टिने भएपछि काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन डिन डाक्टर बालचन्द्र लुटेल भन्छन्, नाफाखोरी निजी विद्यालय शिक्षाको सुधार गर्दैन। निजी विद्यालय सञ्चालन गर्ने हो भने ट्रस्ट मोडलमा लानुपर्छ। दर्शकवृन्द, यसो गर्दा सेयर होल्डरहरूको खल्तीमा नाफा जाँदैन। निजी मास्न जरुरी छैन, तर सेवामूलक र गैर नाफामूलक बनाएर शिक्षा योगदान गर्नुपर्ने उनको धारणा रहेको छ। सक्ने निजीमा पैसा तिरेर नसक्ने सार्वजनिक विद्यालयमा पढाउँदा भइहाल्छन् भन्ने भनाइ पनि धेरैको सुनिन्छ। यो भाष्य गलत भएको बताउँदै लुटेलले शिक्षा नाफा कमाउने वस्तु नभएको प्रश्न पारेका छन्। शिक्षा सबैको हित गर्ने ज्ञानको विषय हो, यो नाफा कमाउने वस्तु होइन। समानता, समावेशिता र सामाजिक न्यायका लागि लोक कल्याणकारी राज्य विद्यालय शिक्षा अनिवार्य रूपमा राज्यले दिने सेवा हो, उनको भनाइरहेको छ।